नेपालीहरूको महान पर्व दशैं नजिकिँदै गर्दा बजारमा देखिएको महँगीले उपभोक्ताहरूको उत्साहमा कमी ल्याएको छ। नेपाल राष्ट्र बैंकको तथ्याङ्क अनुसार उपभोग्य वस्तुहरूको मूल्य 20% सम्म बढेको देखिएको छ। विशेष गरी चामल, तेल, दाल, तरकारी र मसला जस्ता सामग्रीमा अत्याधिक मूल्य वृद्धि भएको छ। यसबाहेक लत्ता कपडादेखि जुत्ता चप्पलको समेत मूल्य बढेको छ। बजारमा देखिएको मूल्य वृद्धिले सर्वसाधारणलाई ठूलो आर्थिक बोझ थपिएको छ। अन्य समयमा पनि भिड भइराख्ने अप्सन, इन्द्रचोक, बसन्तपुर, भोटाहिटी, न्यू रोड, महाबौद्ध लगायतका क्षेत्रमा दशैं किनमेल गर्नेहरूको खासै चहल पहल देखिएको छैन। व्यवसायीहरूका अनुसार पछिल्ला केही वर्षमा बजारमा आएको मूल्य वृद्धिले गर्दा यस वर्ष ग्राहकहरू पहिलेको जस्तो उत्साहित देखिएका छैनन्।
तर पहिलाको पहिलाको भन्दा त व्यापार खस्केकै छ। खसेको अनुसार चाहिँ नि अब पसलहरू कति त अब टुलेट हुन्छ लेखेको हुन्छ नि, बाँकी खाली खाली छ नि त जहाँ तहीँ पनि होइन। त्यस्तो आधारमा पनि हामीले थाहा पाउन सक्छ कि होइन, व्यापार चाहिँ नि कमै छ, अलिअलि बढेको छ होइन। तर चाहिँ अब बढेको पनि फेरि दसैँमा 4-5 दिन त बन्द गरिदिन्छ नि, त्यसले त फेरि त्यही हो, बराबरै हुन आउँछ।
अहिले पहिलाको भन्दा त अलि बढी नै महँगिएर आएको छ सबै सामानमा। जस्तै दालमा तपाईँको पहिला 220 थियो भने अहिले 240 यसरी बढ्दै आएको छ। अनि मसला जिराहरू पनि बढेर आएको छ। सबै चिज भनौँ 20-30 रुपियाँ 50 रुपियाँले बढेर आएको छ, पहिलाभन्दा धेरै बढेर आएको छ।
यतिबेला बजारमा चामल, तेल, दाल लगायतका खाद्य सामग्रीको मूल्यमा 20 देखि 30% सम्मको वृद्धि भएको छ। व्यवसायीहरूले बताए अनुसार दैनिक उपभोग्य वस्तु चामल, दाल, गेडागुडी जस्ता खाद्यान्नमा प्रति किलो 50 रुपियाँसम्म मूल्य वृद्धि भएको छ भने जिरा लगायतका मसलामा प्रति किलो 100 भन्दा बढी मूल्य घटेको छ। पछिल्ला वर्षहरूको तथ्याङ्क हेर्ने हो भने पनि दशैंको समयमा बढी खपत हुने वस्तुहरूको मूल्य बढ्ने गरेको छ। मूल्य बढे तापनि दशैंका लागि किनमेल गर्नुपर्ने बाध्यता सर्वसाधारणहरूको छ। तर विभिन्न बहानामा महँगी चुलिँदा आफूहरू मारमा परेको उनीहरूको गुनासो छ।
एकदम महँगी चाहिँ नि एकदम नै छ होइन। अब गरिब जनताहरूलाई चाहिँ नि अब बाँच्न चाहिँ मुस्किलै छ। अब नहुने मान्छेहरूलाई त धेरै गाह्रो छ नि दसैँ मनाउन। दसैँ त भन्छन् तर एकदम गाह्रो छ।
के कस्तो चिजहरूमा चाहिँ अलिकति भाउ बढाए जस्तो लाग्छ तपाईँलाई?
अब यो रासनहरू पनि खाद्यान्न चिजहरूमा पनि त्यस्तै छ र कपडाहरूमा पनि त्यस्तै छ कि महँगै छ।
यसैबीच दशैं मनाउन घर फर्कनेहरूको क्रम सुरु भएको छ। अबको एक सातामा लामो दूरीका गाडीहरूमा अग्रिम टिकट बुकिङ खुल्ला गर्ने तयारी पनि यातायात व्यवस्था विभागबाट भइरहेको छ, जसले सर्वसाधारणहरूलाई दशैं आएको भान गराए तापनि महँगीले धेरै उपभोक्तालाई किनमेल गर्न र दशैंको रौनक मनाउन कठिनाई भइरहेको छ। बजारमा देखिएको मूल्य वृद्धिले यो वर्षको दशैंमा सर्वसाधारणलाई आर्थिक बोझ थपिएको छ, जसका लागि सरकारी निकायहरूले मूल्य नियन्त्रणका लागि आवश्यक पहल गर्नुपर्ने देखिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यमुना सापकोटा, काठमाडौँ।